So hello guys, good morning तपाईँहरू सबैजनालाई। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि म नि एकदम ठिकठाक सन्चै छु है। अनि खानासाना खाइयो, अनि अब कलेज जानलाई रेडी भएर, कलेज जानलाई तयारी भएर हिँडिसकेँ होइन। अनि रुमबाट पनि निस्किसकेँ। अनि मेरो चाहिँ यहाँबाट फेरि टाढा छ क्या, अनि त्यही भएर अलिक छिटो निस्किनु पर्ने हुन्छ। कलेजबाट लगभग कोठाबाट नै 1 घन्टा नन लाग्छ गाडीमा। यहाँबाट अब लगनखेल पुग्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ टाढा छ होइन। सो गाइज, अनि हिजोको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? अब चाहिँ अनि एक हप्तासम्म अब मेरो रेगुलर भ्लग आउनेछ, मेरो डेली डेली भ्लग आउनेछ। र अनि मेरो चाहिँ दिनचर्या कस्तो रहनेछ, कस्तो हुनेछ भनेर चाहिँ म आफैलाई नै हेर्नको लागि पनि तपाईँहरूलाई पनि एउटा केही सन्देश जाओस् भनेर पनि डेली भ्लगको रुटिन बनाइरहेको छु मैले। पहिला सुरु चाहिँ मेरो यहाँ बस चढेर टक्क लगाएर कलेज जान्छु होइन। अनि त्यसपछि ट्याक्क 4 बजे छुट्टी हुन्छ, मन लाग्यो भने अलिक दिउँसो निस्किन सक्छु म होइन, नभए चाहिँ 4 बजे ट्याक्क लगाएर आइन्छ। त्यही हो गाइज, अब के कस्तो हुन्छ बाटोतिर हेर्दै गरौँला। अनि भिडियोलाई अगाडि बढाउनुभन्दा अघि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नु नभुल्नु होला है त, हेर्दै गर्नुपर्छ। सो गाइज, अनि मेरो चाहिँ आज सोचे भन्दा पनि लास्ट छिटो आइपुग्यो गाडी। अनि त्यही भएर यहाँ चाहिँ ललितपुर जिल्ला अदालत छ क्या, यहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यसो हल्का के कस्तो चलिरहेको छ चहलपहल भनेर अनि हेर्न आइदिएको। अनि म चाहिँ यहाँ आइपुगिसक्यो है गाइज। अनि के छ तपाईँहरूको हालखबर? खाना त खाइसक्यो होला। अब बिस्तारै बिस्तारै इम्प्रुभ हुँदैछ गाइज होइन। मैले कति भइसक्यो नि त लामो लङ टाइम यो गर्नै झ्याउ लाग्छ क्या आजभोलि चाहिँ। अनि लाज पनि लाग्छ नि त यत्रो धेरै मान्छेहरूको अगाडि होइन, भिडमा भन्नाले होइन। त्यही भएर नि अलिक गाह्रै गाह्रै छ, जिन्दगी गाह्रो छ, त्यसलाई हेर्न राति गाह्रो छ। यो चाहिँ गाइस ललितपुरको यहाँ चाहिँ लगनखेल है गाइस, यो थाहै छ होइन। यताहरू चाहिँ गाडीहरू छ नि, यो चाहिँ सब बगरमोल माइती घर साइड जाने, जावलाखेल साइड जाने गाडीहरू छ होइन। यो गाइस यहाँनिर मेन्टल हस्पिटल होइन, टक्क यहाँ छ गाडीहरू वाइल्ड वाइल्ड ला ला लस्कर ला लस्कर छ, वाइल्ड लस्कर छ होइन। चढ्ने मान्छेहरू पनि अब त्यति धेरै छन् नि त, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो गाडी चाहिँ सही लाग्छ है मलाई, यो गाडी चाहिँ।
A few minutes later.
त्यो गाइज, अनि मैले चाहिँ अघि टक्क क्लासमा छिर्नु ढिलो भइहाल्यो नि त, अनि त्यही भएर जाँदैछु है भनेर भन्न नि बिर्सेछु क्या होइन। अनि हाम्रो चाहिँ क्लासको वातावरण यस्तो छ गाइज होइन, यता हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ अनि साथी छ हाई गाइज। अनि यहाँनिर चाहिँ अब अहिले बिएलएलबीको लागि प्रोग्रामहरू चलिरहेछ होइन। अब तपाईँहरूले यदि कानुन पढ्न चाहनुहुन्छ, यदि ब्याचलर गर्न चाहनुहुन्छ, तोपेन्द्र बाजेसँग चाहिँ पढ्न साइडमा बसेर पढ्न चाहनुहुन्छ भने चाहिँ टक्क लगाएर मेगा कलेजमा आउने, तोपेन्द्र बाजेको ग्याङमा सवारी भइदिने, त्यहाँबाट चिलमा चल्छ गाइज, चिलमा। टेन्सन चाहिँ लिनु भएन जिन्दगीमा, तनाव लिनु भएन है, हेर्दै गर्नु होला guys.
A few minutes later.
So guys, अनि मेरो चाहिँ क्लास सकिसकेको छ होइन। अनि अहिले चाहिँ स्कुल पढाए जस्तो फिल भइरहेको छ क्या, 10-4को। उता मेरो साथी होइन। अनि अब चाहिँ छुट्टी भइसक्यो, अब टक्क लगाएर घर जान्छु होइन। अनि यहाँ चाहिँ लास्ट बिजी हो क्या, यो बजार चाहिँ एकदमै बिजी छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। धमाधम बबाल बिक्री पनि भइरहेछ। अब टक्क लगाएर घर जान्छु होइन।
अनि यहाँ बाटोतिर के के हुन्छ हेर्दै गरौँला चिलमा। सो गाइज, अनि म चाहिँ यहाँबाट गाडीबाट पनि झरिसकेँ होइन। अनि अब गाडीमा त खासै के बोल्ने कुरा नै भइएन गाइज। अनि हेर्नु सक्नुहुन्छ यताको बाटो अहिले। अनि यो चाहिँ गट्ठाघर हो गाइज होइन, गट्ठाघरमा छु। अनि त्यही हो गाइज, म चाहिँ 2-3 महिनादेखि नै अब भ्लगहरू नगरिरहेको थिएँ नि त। अनि भर्खरै अब स्टार्ट गर्न लागिरहेको छु। अनि त्यही हो, हिजो त्यो टाइममा मलाई अब कति कुराहरू सिक्न थियो नि त, मैले हिजो पनि तपाईँहरूलाई भनेँ होइन। अनि सो गाइज, अनि मेरो बसाइ चाहिँ यता हो होइन, गट्ठाघर र कौशलटारको बिचमा। अनि सो गाइज, अनि मैले बिचमा भ्लगहरूको नल्याउनुको कारण चाहिँ मैले थोरै पैसा इन्भेस्ट गरिरहेको थिएँ क्या बिजनेसको लागि भनेर नै मैले पैसा इन्भेस्ट गरिरहेको थिएँ। अनि त्यो पैसा चाहिँ मेरो अब डुब्यो क्या भनौँ न, मैले गर्न सकिनँ राम्रोसित। तैपनि मैले धेरै कुराहरू सिकेँ। दाइले मलाई दिएको थियो पैसा, अनि दुइटा एउटा दाइ, दुइटै दाइ भनौँ न, तिनवटा दाइले मिलाएर हजार जति डुबाइराखेको छु। अनि सो सरी भन्न चाहन्छु म चाहिँ दाइहरूलाई पनि, मैले तपाईँहरूको पैसा भनेर टाइममा दिन सकिरहेको छैन होइन। अब त्यही भएर नै मैले बिचमा विभिन्न कामहरू गरेर अब पैसा इन्कम गरौँला भन्ने सोचिरहेको थिएँ क्या, तर नहुँदो रहेछ, भने यस्तो हुँदैन रहेछ जिन्दगी। त्यही भएर पनि अब पैसा उठाउन सकिरहेको छैन होइन। अनि दाइहरूलाई पनि मैले अब भनेको टाइममा पैसा दिन सकिनँ, सो त्योमा चाहिँ म एकदमै आभारी छु र निराश पनि छु होइन। अनि फेरि म चाहिँ अनि पढ्न लागेको छु। यो चाहिँ दाइहरूको सपोर्ट, परिवारको सपोर्ट। अब मलाई त यस्तो लाग्न थालिसक्यो, अब भगवान् भने नै जसले आफूलाई मलाई माया गर्छ, जसले सहयोग गर्छ आफूलाई, त्यही नै भगवान् रहेछ है। अनि मेरो लागि चाहिँ अब दाइहरू परिवार नै मेरो लागि भगवान् भएर आइरहनु भएको छ होइन। अनि सो गाइज, यहाँ छ यो जग्गा। अनि मैले चाहिँ स्पोर्ट हाउस प्लस क्याफे हाउसको प्लानिङ गरिरहेको छु। अनि अब अस्ति त म अब त्यति पैसा डुबाइसकेँ मैले होइन। अब कहिलेकाहीँ अब हार हुन्छ, कहिलेकाहीँ जित हुन्छ होइन। हारबाट धेरै कुरा सिकिन्छ भने जितबाट थोरै कुरा सिकिन्छ नि त। मैले अब त्यहाँनिर पैसा डुबाए पनि मैले धेरै कुराहरू सिकेँ होइन। अब म यहाँनिर चाहिँ दसैँ तिहारपछि चाहिँ स्पोर्ट हाउसको प्लान गरिरहेको छु। यसमा अब साथीभाइहरू सबैले दाइहरूले सपोर्ट गरिदिनु पर्यो। अनि त्यही हो, सबैभन्दा ठुलो कुरा चाहिँ जीवनको फेरि शिक्षा नै हो रहेछ सबैभन्दा ठुलो कुरो। पढ्न चाहिँ हजुरहरूले पढ्दा बेस्ट। अब पैसा छैन होइन, मैले अब कलेजमा पैसा तिर्न सक्दिनँ भनेर अब आफैलाई हार मान्नुभन्दा नि त्यो पढेको बेस्ट हो क्या। मिल्छ पैसा भन्दा मिल्छ, चिन्ता लिनु पर्दैन होइन। जीवनमा समस्या त सबैको भइरहन्छ नि। अनि मैले भनेँ नि, जसले आफूलाई भनौँ न धेरै माया गर्छ, धेरै सपोर्ट गर्छ, त्यही हो भगवान्। भगवान्लाई खुसी बनाउनु पऱ्यो क्या फेरि। जो मैले भनेँ नि परिवार, फ्यामिली, दाईहरूलाई, दिदीहरूलाई सबैलाई चित्त बुझाउनु पऱ्यो। अनि अब कति मान्छेहरू चाहिँ नभनिरहेको हुन्छ क्या, मलाई फ्यामिली ब्याकग्राउन्ड छैन, यहाँ आउँ गरेर पढ्न खोजिरहेको हुँदैन नि त। त्यसको लागि चाहिँ मैले भन्न खोजेको हो खास। अनि अब चाहिँ मेरो डेली भ्लग नै आउनेछ। अब आज फर्स्ट डे, हिजो गरिएन, हिजो रेड मर्करी खोज्दा खोज्दै दिन गइयो, तर रेड मर्करी होइन रहेछ होइन। अनि बिस्तारै बिस्तारै हजुरहरूले मेरो प्लान, मेरो दिनचर्या, मैले कसरी लाइफ बिताइरहेको छ त्यो तपाईँहरूले देख्नु नै हुनेछ होइन। म तपाईँहरूलाई सकेसम्म सबै देखाउने नै प्रयास गरिरहेको छु। खासै जीवन हो, जीवनमा समस्याहरू आउँछ, त्यसलाई झेल्न सक्नु चाहिँ जीवन हो रहेछ भन्ने कुराहरू सिकिरहेको छु म होइन। अब त्यही हो गाइज, जीवनमा निराश नहुनुहोला, खुसी रहनुहोला। हेर्न सक्नुहुन्छ यताको वातावरण, यहाँ बाहिर कस्तो डेन्जर तालले साइकल घटाइदिएर। कहाँ छ, कहाँ लानु लाग्यो साइकल? हँ, कहाँ लानु लाग्यो?
काहीँ होइन।
पहिला बच्चाको फिल आइदिरहेको क्या, बच्चाको फिल छ नि। हामी त्यो याद गरौँ न, त्यो घुसिन खेल्थ्यो नि हामी, चिप्लेटी अनि त्यो क्या चिप्लेटी अनि त्यो माथि लगेर त्यस्तो त्यस्तो के के नामै बिर्सिरहेको क्या मैले। त्यस्तो गरेको सम्झिरहेको क्या, याद आइरह। अनि भोलि अब तिज हो क्या अरे, तिजको चाहिँ यो नेपाली दिदी बहिनी सबलाई तिजको शुभकामना है। अब खै हेरौँ मेरो के हुन्छ दिनचर्या, तपाईँहरूले देख्नु हुने नै छ। अनि मेरो भ्लग कस्तो लागिरहेको छ तपाईँहरूलाई कन्टिन्यू वा दिनेछु होइन, प्रतिक्रिया दिनु पनि नभुल्नुहोला भन्दै अब घर पनि आइपुग्यो होइन। अब मेरो बाँकी भ्लग भोलि आउनेछ। अब अहिलेलाई यति नै। कस्तो लाग्यो भ्लग प्रतिक्रिया दिनुहोला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। हस् त धन्यवाद। जय देश, जय नरेश, जय नेपाल, जय शम्भु।